केही कुरा राख्नुको लागि म यहाँ बोलाउन चाहन्छु। ताली बजाऊ सबैले। हाम्रो दाजु आउनु ल।
धन्यवाद। सबैलाई सर्वप्रथम के भन्न चाहन्छु भनेपछि
अलि नजिक।
सबैलाई नमस्कार।
नमस्कार।
जय माटो, जय देश, जय श्रमदाता।
जय माटो, जय देश, जय श्रमदाता।
आज यहाँ आउनुभएका हाम्रो यस दार्चुला झोलुङ्गे पुल निर्माण समितिका हाम्रो निर्माण समितिका अध्यक्षज्यू, त्यसपछि हाम्रो यहाँ श्रमदाताबाट आउनुभएका प्रत्येक श्रमदाताज्यूहरू, मिडियाकर्मी, म के भन्न चाहन्छु भनेपछि मैले लाइफमा कहिले पनि जानेको थिएन, मैले आफ्नो स्वार्थ कहिले पनि लिएको थिएन।
नजिक, अलि नजिक।
आजै म के भन्न चाहन्छु भने यो देशको धेरै पीडा छ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म धेरै पीडा छ। कहाँ परबाट पुगेर यति श्रमदान गर्नुभएको छ, मलाई बोल्ने कुनै शब्द नै छैन कि मैले बोल्ने शब्दै छैन। मलाई आँखामा आँसु आउँछ, रुन मन लाग्छ, तर हाँसिरहेको छु, किनभने पूर्वले यति माया गर्दो रहेछ पश्चिमलाई। हामी पश्चिमहरू सुतिरहेका छौँ, आज पनि कति सुतिरहेका छन्। तर मैले एउटा मेरो आफ्नो लाइफको बारेमा के भन्न चाहन्छु, मैले विगत 2053 सालदेखि यो समाजसेवा गरिरहेको छु। हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गरिरहेको छु। तर मलाई यो दुम्लिङ माटोमा हुर्किएको 52 वर्ष भइसक्यो, धेरै दुःख कष्ट भोगिरहेको छु, अझ पनि भोग्छु। यहाँको जनताले धेरै दुःख कष्ट भोग्यो। अहिले यो हाम्रो मुख्य मुद्दा भनेको महाकाली तुइनको मुद्दा हो। 52 साल मेरो भइसक्यो, अहिले पनि त्यो मुद्दा खेपिरहेको छु। मेरो आवाज थियो। हामी जब मैले आइए पास गरेँ, आइए पास गरेर ब्याचलर पढ्ने मेरो काठमाडौँ सपना थियो। त्यो सपना कहिले पनि पुरा भएन। त्यो पुरा लामो भन्न चाहन्न म। त्यो पुरा नभइकन यहाँ पुग्यो। अहिले मैले धेरै सङ्घर्ष गरेँ। 2053 सालबाट हाम्रो केही हाम्रो समाजसेवीहरू छन्, वीरेन्द्र जुवारी, वीरेन्द्र सिंह बुढाथोकी, सोनाल वर्मा, अहिले इन्डियामा मन्त्री हुनुहुन्छ, पञ्चायत मन्त्री हुनुहुन्छ। उहाँले सम्झिनुपर्छ यो देश, यो गाउँठाउँको दाजुभाइ आमाबालाई सबले सम्झिनुपर्छ कि मेमोरी आउँछ। यो ठाउँमा हामीले धेरै गरेको। म भने यस्तो निस्वार्थ भावना ममा छ, तर मैले भन्नु पर्दैन, मैले यस्तो गरेको उस्तो गरेको भन्नु पर्दैन। आज म के भन्न चाहन्छु भने मलाई दुःख लाग्छ। म नेपाली कांग्रेसको सभापति हुँ। यो वार्ड नम्बर 2 जनताको केही गर्न सकेन कि मैले पूर्व माओवादी डिसिएम हो, मैले के गर्न सकेन। एमालेको पनि सदस्य थिएँ। 2052 सालमा एमालेको पछि लागेको मान्छे, धेरै सङ्घर्ष गरेँ, तर यस्तो व्यक्ति होइन हामी। यो गाउँठाउँको लागि हाम्रै राप्लामा गाविसमा पनि हाम्रो क्षेत्रवाद थियो। क्षेत्रवादको हिसाबले हाम्रै दाइबाहरू थिए, हाम्रै राठहरू थिए, उहाँले पनि पक्षपात गरे। हाम्रो भूगोल पनि धेरै ठुलो थियो, राप्लामा धेरै ठुलो भूगोल थियो, त्यो हिसाबले क्षेत्रवाद भयो, हामीलाई धेरै कमी थियो। र के भन्छ भने 10,000को लागि कुर्नु पर्थ्यो, राप्लामा दौड्नु पर्थ्यो, हेप्थ्यौँ हामीले। हामीले हेपेको थिएन, दुम्लीवासीले हेप्थ्यौँ। भनेपछि त्यसको आज गर्ने अभियान गर्ने अभियानकर्ता हुन् वीरेन्द्र सिंह बुढाथोकीज्यू। अहिले चाहिँ वार्ड नम्बर 2 को सभापति हुनु, गाउँपालिका यो वार्डको अध्यक्ष हुनुहुन्छ। ऊ दुई कार्यकाल उसको पनि धेरै योगदान छ, उहाँलाई पनि नराम्रो गर्ने। म पनि नेपाली कांग्रेस सभापति, वार्ड नम्बर 2 को सभापति। मैले भन्दाखेरि धेरै दुःख कहानीहरू छन्, म धेरै भन्न चाहन्न, किन भनेपछि यो दुम्लीमा कति बनायो हामीले, तर म भन्न चाहन्न। म एक दुईवटा उदाहरण दिन चाहन्छु। यो दुम्लीमा हामीले सोलर मिनिगेट बनिरहेको थियो 3 करोडको। यस्तो राजनीति भयो देशमा, यस्तो राजनीति हुन्छ देशमा कहिलेकाहीँ। 3 करोड भयो भने यहाँ जनताले आम बेला गराउने, बैठक बोलाउने, त्यसपछि आम यहाँ आएर ठिक हुन्छ तपाईँको पास भयो भनेर। एकचोटि माओवादीले पनि नराम्रो भन्न चाहन्न म, उहाँले पनि रातो किताबमा पास गरेर पास गरिदियो। पनि यो विगतका यो सत्ताधारीहरू, विगतका सत्ताधारीहरू, त्यो सत्ताधारीले के गर्यो हाम्रो यो यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा उहाँले हाम्रो प्लानले फेल गरिदिनु, हाम्रो भिजनलाई फेल गरिदिनु भयो क्या। म त्यही भन्न चाहन्छु, बढी भन्न चाहन्न। किनभने हाम्रो यो दुम्लीमा जुन सोलर मिनिगेट 100 किलो वाटको सोलर मिनिगेट बनायो, त्यसलाई पास भयो भयो भने राजनीति गर्ने, त्यसपछि अर्को ठाउँ पुर्याइदिने। आज म सभापति त्यसको जवाब दिएको छैन कि मलाई यहाँको जनतालाई के जवाब दिने मैले, मेरो परिवारले के जवाब, मेरो परिवारले खुद गाली गर्छ मलाई, मैले के जवाब दिने? त्यसको जवाबप्रति म आज के भन्न चाहन्छु भने यो मिडिया मार्फत, यो श्रमदाता मार्फत आज म नेपाली कांग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु।
हो ताली
म के भन्छु, म भोलिको दिनमा आउने दिनमा के भन्छु, म नेतृत्व गर्दैन, म अझ पनि समाजसेवा गर्छु। यहाँको जेएनजीलाई निम्ताउनु पर्छ। यहाँको जेएनजी युवाहरू छन्, उहाँले यहाँको माटोको संरक्षण गर्नुपर्छ, माटोलाई जय माटो भन्नुपर्छ, जय माटो। अझ पनि म के भन्न चाहन्छु भने हामीले मेरो आफ्नो लाइफमा मैले बढी भन्न चाहन्न, मैले यो गरेँ त्यो गरेँ भन्न चाहन्न। म केही होइन, यहाँको केही होइन, एउटा श्रमदाता हुँ, श्रमको अभियान हेर्दै आउँछु। म श्रमदाता हुँ, कसैको केही छैन। म श्रमदाता हुँ, कसैको दास बन्न चाहँदैन, देशको दास बन्न चाहन्छु। यही भन्छ, यही भयो।
ताली
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि श्रमदाताहरू छन् यहाँ आइदिनु भयो, कति दुःख गरिदिनु भयो, दुःख कष्ट गरिदिनु भयो। यहाँको जेठको महिना पनि, जेठको यस्तो गर्मीमा पनि, त्यसपछि कति हुरी बतास आउँछ, कति चिसो हुन्छ, सहेर पनि यति श्रम गर्नुभयो, आँखामा आँसु आउँछ कि त्यो जवाबै छैन मलाई। किन भनेपछि कति देश विदेशबाट आर्थिक सहयोगहरू आइरहेछ, कति सहयोग भइरहेछ, पूर्वदेखि पश्चिम महाकालीसम्म कति श्रमदाताहरूले यहाँ सहयोग गरी महिला, आमा, दिदी, दाजुभाइ, म त्यसको लागि केही मलाई जवाब छैन भन्छु। के भनेपछि उहाँहरूलाई म एकदम धन्यवाद दिन्छु, स्वागत पनि गर्न चाहन्छु। हामीले यति गरेर तपाईँले यो पश्चिमकोलाई माया गरिदिनु भयो, यो पश्चिमले माया गर्नुपर्छ, देश बनाउनु पर्छ। अब हामी चाहिँ कामिला जस्तै मिहिनेत हुनुपर्छ, नाउर जस्तै मिहिनेत पर्छ, अनि मात्र देश बन्छ, नत्र देश भन्नेवाला छैनै। यो देशमा राज गर्नेहरू के भन्छन्, काम मात्र बढी गर्छन्, भन्छन् चाइनाको शासन, इन्डियाको रासन, नेपालको भाषण होइन। अब नेपालमा नेपालको रासन, नेपालको शासन, नेपालको भाषण चाहिन्छ। म भन्छु अब प्रत्येक दिन नेपाल 3 करोड नेपालीले अब 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ।
खड्याङ खड्याङ चाइनाले सुने।
हामी बाध्यतालाई होइन, रहरले आएका छौँ, हामी रोएर होइन हाँसेर आएका छौँ, बसेर उभिएर आएका छौँ। म के भन्न चाहन्छु अन्तमा जति पनि देश विदेशबाट जति श्रमदाता हुनुहुन्छ, जति आर्थिक सहयोग गर्नुपर्छ उहाँलाई, जति आर्थिक सहयोग गरेर पनि आर्थिक सहयोग गर्नु उहाँलाई धेरै धन्यवाद दिन्छु। जति पनि पूर्वबाट पश्चिमबाट जति पनि श्रमदाताहरूले यहाँ खटिनु भएको छ, सहभागी हुनुभएको छ, उहाँलाई एकदम मुटुदेखि माया छ मेरो। त्यति माया गर्नुहुन्छ तपाईँहरूले, यति खटिराख्नुपर्छ हाम्रो लागि। खै त देश बुझेको, देश बुझ्नुपर्छ, बुझ्नुपर्छ। अन्तमा यही कुरा भन्दै जय माटो, जय देश।
ल।
गाउँको ठाउँको लागि हुन त पहिले हामी समाजसेवा गर्थ्यौँ, धेरै गरियो, आज पनि गर्छौँ। म त यी पार्टीहरूलाई के भन्न चाहन्छु, पार्टी नराम्रो होइन। म पहिलेदेखि नेपाली कांग्रेस आज छोडिँदा दुःख लाग्छ, एमाले पनि भयो, माओवादी पनि भयो, आज समाजवादी पार्टीमा जोडिरहेको छु। त यस्तो त हुँदैन कि मलाई चिन्ता लाग्छ, किनभने हिजोको दिनमा हामीले पार्टीप्रति धेरै गऱ्यौँ, तर म पार्टीले नराम्रो भन्न चाहन्न। पार्टीको सिद्धान्त विधान नराम्रो हुँदैन, पार्टी नराम्रो हुँदैन। नेपाली कांग्रेस पार्टी हो, एमाले हो, माओवादी हो, थुप्रै पार्टीसँग लाग्यो, सहकार्य गर्यो, धेरै पार्टीका सदस्यहरू आउँछन्। कसैले दुःख लाग्यो होला, मैले पार्टी छोडेँ भने कसैले यो भन्नु पनि लाग्थ्यो होला, उहाँले भन्थ्यो होला, यो यस्तै त हो नि यिनीहरू नेता भनेको जहाँ स्वार्थ पाए त्यो पाउने हो। म यो स्वार्थमा छैन कि, मैले सिधा रूपमा भन्न चाहन्छु, डाइरेक्ट रूपमा भन्न चाहन्छु। के भन्छु भने हिजोप्रति हामी गाउँप्रतिको माया थियो, आज पनि गाउँप्रति माया छ, देशप्रति माया छ। किन के भन्न चाहन्छु भनेपछि यो गाउँको ठाउँको लागि लडेको थियो हिजो पनि, अझ लडिरहेको छ, तर सकिरहेको छैन कि हाम्रो युद्ध अहिले समाप्त भएको छैन कि। हाम्रो यहाँको युद्ध भनेको, हाम्रो यो लडाइँ भनेको यहाँको जनताको लागि हो। हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ, भोलि पनि लडिरहनेछौँ। हाम्रो यहाँ युद्ध भनेको के हो भनेपछि लडाइँ भनेको यो बाटोको लागि होइन, यहाँ पुलको लागि मात्रै होइन, शिक्षा, स्वास्थ्य सबै कुराको लडाइँ छ हाम्रो। हामी धेरै पछिको ठाउँ कति यहाँ मान्यज्यूको यस्तो आशीर्वादले, मान्यज्यूको अभियानको कारणले गर्दा यति सहयोग आइरहेछ। यति यहाँका एउटा यहाँको पुल मात्रै भएको छैन, एउटा पुल एउटा नाम एउटा उहाँको महाअभियान थियो होइन, पूर्वदेखि पश्चिममा जोडिनु भयो, उहाँले महाअभियान गर्नुभयो। उहाँले एउटा पुल मात्रै गरेको छैन कि यो ठाउँमा। उहाँ आएदेखि यो ठाउँमा चाहिँ पुलको काम भयो। एक फर्स्ट म भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यसले सडक पनि आयो, त्यसपछि यहाँका यति एकदम पिछडिएका गरिब ठाउँ हो, गरिब गाउँ हो, कति यहाँ अपाङ्ग छन्, त्यसपछि अनाथ छन्, त्यसपछि दलित छन्, पिछडिएका गरिब छन्, कति यो तुइनमा खसेका पीडित परिवारहरू छन्, पीडित परिवारको दाजुभाइ छ, दिदीबहिनीहरू छन्, उहाँहरूको कति आमा बुबा पनि यो पुलमा गइसकेका छन्, कति भाइ गएका छन्, कति छोराहरू गएका छन्, कति आफन्तजन गुमिसकेका छन् भने चाहिँ कतिको यो दुःखको कुरा कि मलाई त के फिल हुन्छ भने चाहिँ राज्य सुतेको जस्तो छ कि, भर्खरै राज्य बिउजेको जस्तो, जब मानिस हो त्यो बिउजेको जस्तो लाग्छ मलाई,
मान्यज्यू आएपछि बिउज्यो राज्य।
बल्ल राज्य बिउजेको जस्तो छ। यो कति दया नलाग्दो हो।
हजुर
म त के भन्छु, यो महाकाली तुइनमा हाल्दा हाल्दा पुल हालिसक्दा श्रमदाता श्रम गरेर श्रमदान गरेर थाकिसक्यो मान्छे।
हजुर।
मै खुद जान्थेँ, कतिजना बहिनीहरू पनि मेरो आँखो सामुन्ने रुख काट्दाखेरि त्यहाँ खसिसक्नु भयो, भाग्दाखेरि कति खसिनु भयो, मेरै आँखाले देखेको छु प्रत्यक्ष।
ओहो।
हामीले गाउँलेले पनि भने तपाईँहरू जेल पर्नुहुन्छ, ठिक छ, हामी जनताको लागि यो ठाउँको लागि गरिरहेको छौँ भने जेल हाल्नुहोस् हामीले भने। कति यो ठाउँमा महाकालीमा हामीले टली हालेका थियौँ। त्यही बेला इन्डियाले के गर्थ्यो, इन्डियाले गरेर त्यही बेला इन्डियाको उपस्थिति थिएन, उता पाङ्लामा थियो चेकपोस्ट, यहाँ इन्डियाको बाटै थिएन, उता बाटो थिएन, पाङ्लामा थियो, उता माथिबाट आउँथ्यो, यहाँ पुलिस एसएसबीको नामै थिएन इन्डिया।
बाटै थिएन है। अन्त
बल्ल पुगेर पछि पुगेर के भनेर यो नेपालको सिडिओले के कैलाशनाथ खरेल भनेको सिडिओ साहब हुनुहुन्छ, उहाँले के भनेको थियो भने तपाईँले थुनिदिन्छु भने, मैले भने यदि है थुन, हामी इलिगल हौँ, इलिगल बनाएको थियौँ, त्यो ठाउँमा जनताको लागि हामीले बनाएको थियौँ भने थुन्नुहोस् मैले भनेको थिएँ।
हजुर। ए हजुर।
त्यस्तो कुरा हो। त्यसपछि मैले यो ठाउँमा योभन्दा यो कोभिडको टाइममा मैले यो राति म दुईजना साथी गएर इन्डियाले दादागिरी थियो त्यही ठाउँमा, इन्डियाले त्यो ठाउँमा पुल कति सडक बनाएर थियो। सडक बनाउने बेलामा नेपालको यो पालिकाले सरकारले नेपाल सरकार बजेट हाल्थ्यो, करोडौँको बजेट हाल्थ्यो। त्यो करोडौँको बजेट यो पहिरो आएर इन्डियाले ब्लास्टिङ गरेर पड्काइदिन्थ्यो कि। त्यही बेला हाम्रो कति हाम्रो एउटा भतिजो पनि बितेको छ ब्लास्टिङको कारणमा।
ए हजुर हो।
त्यही हिसाबले म राति रिसाएर उसले के गर्थ्यो भने दादागिरी, इन्डियाको दादागिरी कस्तो थियो भने त्यही ठाउँमा पुल हाल्यो, ठाउँ ठाउँमा स्काइभेटर ल्याएर मसिन ल्याएर नेपालमा ल्याएर नेपालको बाटो, नेपालको प्रशासन जिरो छ कि आर्मी आएछ, मुख देखेर दर्शक भयो दिन भएछ।
हो, यो जुन कालापानी लिपुलेक जाने बाटो चाहिँ इन्डियाले नेपालमा डोजर ल्याएर नेपालबाट गएर बनायो
मैले त्यो रिस उठ्यो। योभन्दा 5-6 साल पहिलेको सत्य तथ्य कुरा।
कुरा हो यो।
म पनि राति म खुद गएको छु एउटा सुकृत धामी र म राति गएँ 10 बजे गएर दुई चार ठाउँ पुल फालेर आयो, त्यो भएन, सकेन। किनभने डोज
उसले चाहिँ के डोजर क्रस गर्नको लागि,
नेपालमा डोजर ल्यायो, कम्प्रेसर मसिन ल्याएर आफ्नो फाइदा उठायो कि स्वार्थी।
अनि नेपालको प्रशासन मौन छैन, थाहा छैन, बेखबर।
त्यही बेला म मोहन थियो, पुलिस प्रशासन बेखबर थियो। त्यही बेला म त्यही बेला राति गयो 1 बजे 3 बजे राति पुग्यो, झन्डै हामी मर्थ्यौँ त्यही बेला।
कस्तो विडम्बनाको कुरा है दाइ यो।
त्यसपछि दोस्रो दिन म स्वयं गएँ गाउँ। त्यसपछि मैले दोस्रो दिन म पुरा गाउँलाई नेतृत्व लिड गरेँ मैले, बरु म जेल परे परौँला के गरौँला, यो गाउँको लागि म लड्छु भनेर गएको थिएँ। कुनै थिएन मलाई, कुनै अब त्यही थिएन। भनेपछि म दोस्रो दिन पुरा युवाहरूले लगेर गएँ। हाम्रो नेपाली बिहासीहरूको एक नम्बर कुञ्चा पनि आएर थियो, उहाँलाई पनि प्रभावित गर्दै मैले नरोक्नुहोस्, उहाँलाई पास गर्ने पुल फाल्न भने हामीले त्यही दिन हामीले त्यही कति ठाउँमा इन्डियाको यो दादागिरी मन परेन, जनता यहाँको जनता गएर हामीले जनताको एकता थियो कि जनता गएर त्यो पुललाई फाल्यौँ।
हुन्छ हजुर।
15-20 ठाउँमा इन्डियाको दादागिरीले फाल्यौँ।
ए
त्यही हामी खाना खानै दिएन। त्यही बेला उहाँले ब्लास्टिङ पड्काएको तम्पाकु भन्ने होटल ठाउँमा ब्लास्टिङ पड्काएर हामीले खानै दिएन।
ओ
कम छ हामी नेपालीको दुःख, दुम्लीवासीको दुःख कम छ पनि यो पार्टीलाई जवाब दिएर म आज भन्छु कि त्यही बेला के भन्थ्यो, पछि यो माओवादीको म डिस्यौँ पहिले, त्यही पार्टीले मलाई धन्यवाद दिएको थियो, ठिक छ।
हजुर।
उहाँ त्यसपछि स्वीकृत भएर काठे पुल बन्यो, नबन्यो भने त्यही बेला बन्यो।
ए
लगभग हामीले यो दुम्लिङमा आज यस्तै तर्ने खेचर तर्ने पुल थियो भने पनि राज्यले कस्तो अवहेलना गर्यो कि दुःख लाग्छ।
ए
हामीले कति सङ्घर्ष गर्यो कि हामीले, तर कुनै मेरो व्यक्तिको स्वार्थ थिएन नि, मैले गरेको थियो। त्यही हिसाबले एक सालसम्म पुल बन्यो होला। पछि कोभिड आयो भनेर हुन्छ नि बदमास, अब कोही बदमास कोही इन्डिया आएर सुते रहेछ कि नेपाली सुते भने हामी रापो लगाएको थियौँ, नत्र रोक्नेवाला थियो। पछि त्यो पुल चाहिँ 81 नेपाल प्रशासन इन्डिया प्रशासनले पुकार्थ्यो।
भत्काइदियो।
यति दुःख, कति मिहिनेत बनाएको पुल, श्रमदानमा बनाएको पुल 4-5 लाखको दिन गाउँलेमा
ए दुम्लिङको तल महाकालीमा काठे पुल थियो, तपाईँहरूले श्रमदानले बनाएको।
काठे पुल त्यो लाठा लाएर हामीले खेचर तान्ने पुल बनाएको।
ओहो, कोभिडको बेला।
सङ्घर्ष नगरेको भने ठाउँको लागि आज पनि सङ्घर्ष गरिरहेको छ, आज पनि स्वीकृत गरेन कि राज्य चुप छ कि राज्यको आँखामा अहिले राष्ट्रको सरकार छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरूको कार्यक्रम शुभकामना होस्, तपाईँहरू राज्य चलाओस्, तर यो पीडितलाई हेर्नुपर्छ है भन्छु म, त्यही भन्छु, बढी भन्न चाहन्छु।
हजुर। दाजु, अब तपाईँ योभन्दा अगाडि एमाले काङ्ग्रेस माओवादीमा पनि रहनु भएको रहेछ होइन?
ल
अहिले आजदेखि तपाईँ माटो हुनुभयो अथवा श्रम संस्कृति हुनुभयो।
माटो छु, तर यही हिसाबले भन्न चाहन्छु, के भन्न चाहन्छु भनेपछि अब म उम्मेदवार होइन कि नेतृत्व गर्ने होइन, म अभिभावक भएर सजाव सल्लाह दिन्छु, जेएनजीलाई ल्याउँछु, देश बनाउने जेएनजी हो, हाम्रो काम छैन अब यस्तो जेएनजीलाई ल्याउनु, जेएनजीलाई म गर्छु।
ए अभिभावक सरसल्लाह दिने। ओके, हजुर।
अनि
फेरि तपाईँलाई यसो पनि भन्ला नि त अब तपाईँका आलोचकहरूले होइन, यो पार्टी फेरिरहने मान्छे अब आज फेरि माटो छ, भोलि अर्को के अर्को बाटोतिर लाग्ला भन्लान् फेरि।
म त यो सम्बन्धमा पहिले पनि भनेको थिएँ मैले होइन, जब जब देशमा सङ्कट आउँछ, देशमा धेरै क्रान्तिहरू भयो होइन, यो विश्वमा पनि धेरै क्रान्तिहरू नभएको होइन, धेरै 104 वर्षसम्मको जाने राणा शासन हो, 240 45 वर्षको राजतन्त्र थियो, पञ्चायतकाल थियो, अनि यो देशमा बहुदल आयो, 45-46 साल बहुदल आयो।
हजुर हजुर हजुर।